कन्टेन्ट मात्र त हरेक फिल्ममा कन्टेन्ट हुन्छ हेर्नुहोस् होइन, कन्टेन्टलेस मुभी त धेरै कम हुन्छ।
उम्,
हामी सँगसँगै रिलिज भएका अरू फिल्ममा कन्टेन्टै कन्टेन्टवालाहरू आइरहेछन् होइन। तर कन्टेन्टको प्रस्तुतिकरण म भन्छु चाहिँ के भने प्रस्तुतिकरण।
अँ,
अनि मैले भनेको दर्शकहरूले सिनेमालाई हात्ती बनाइदिनु भएको छ, अब हात्ती त सानो ढोकाले छिर्दैन होइन, त्यसको लागि त ठुलो ढोका चाहिन्छ।
अँ, अँ,
अनि अब हामीले स्क्रिन बाँड्न सक्दैनौँ, स्क्रिन बाँड्ने बित्तिकै हाम्रो प्रब्लम आउँछ।
ओके।
अब त्यो चाहिँ के भने एकदम पीडाको समय थियो, हुन्छ नै।
उम्,
तर अब के भन्छ भने जोसँग मतभेद भयो, धेरै कुरा मतभेद भयो। अब यहाँ नेपालमा चाहिँ समस्या के भयो भने यस्तो भइरहेको छ। अनि यसबाट पनि दसैँ ट्राई गरेको साथीहरूले होइन, तल दसैँ पछि राम्रो भनेर भन्न थाले होइन। अनि त्यसपछि यसबाट पनि दसैँ छोडेर भागियो। अब अहिले त तपाईँको दसैँ सकिएर मान्छे अफिसमा काम गर्न जान थाल्ने मुडमा बिदा नभएको दिन रिलिज भयो।
उम्। दाइ, जस्तो अरू फिल्म रिलिज हुँदाखेरि बिदा धेरै खोजिन्छ, तपाईँहरूको फिल्म रिलिज हुँदा बिदा नै हुने हो आफू?
अब यो चाहिँ के हो भने हामीलाई आरोप पनि लगाइन्छ दीपक दिपाको समूह चाहिँ दसैँ नै खोजेर बस्छ भनेर। तर वास्तवमा हामीले कहाँ दसैँ नै खासमा पाएको छैनौँ र छक्का पन्जा 2ले पाएको थियो। छक्का पन्जा 1 त्यो उसमा रिलिज भयो, तिजमा रिलिज भयो, दसैँमै पुग्यो।
दसैँमा।
अनि छक्का पन्जा 3 घटस्थापनामा रिलिज भयो, दसैँ खायो। यस्तो भइरहेको छ। अनि यसबाट पनि दसैँ ट्राई गरेको साथीहरूले होइन, तल दसैँ पछि राम्रो भनेर भन्न थाले होइन। अनि त्यसपछि यसबाट पनि दसैँ छोडेर भागियो। अब अहिले त तपाईँको दसैँ सकिएर मान्छे अफिसमा काम गर्न जान थाल्ने मुडमा बिदा नभएको दिन रिलिज भयो।
उम्।
तर दर्शकले यसलाई बिदा बनाइदिनु भयो। उहाँहरूलाई के थाहा, मलाई लाग्छ यो हाम्रो ब्रान्डप्रतिको विश्वसनीयता जस्तो लाग्छ।
जस्तो रिभ्यू पनि यसपटक पहिलाको भन्दा राम्रै आएको रहेछ है, रिभ्यू हेर्नु भएको छ?
त्यसमा चाहिँ अलिक प्रसन्नै हो। प्रसन्न किन हुनुपर्छ भने हामीलाई सधैँ दर्शकले राम्रै नै भनिरहनु भएको छ। रिभ्यूले त्यति गरिरहेको थिएन, यसपटक राम्रो भनेको छ।
इफेक्ट भएको छैन।
अब राम्रोबाट मातिने होइन, म त्यहाँभित्र पनि नराम्रो खोजिरहेको छु। अझ पनि राम्रो भन्दा नि कतिपय साथीहरूले राम्रो चिजलाई राम्रो नभने पनि छ अहिले पनि। तर त्यहाँबाट पनि हामी रिभ्यूमा भएका के के हामीले के के पोइन्ट गरेका छौँ, यो चिज भएन भनेर ध्यान त्यसमा गइरहेछ।
अँ, ओके। जस्तो एकचोटि सम्झिनु न, तपाईँको सिनेमालाई दसैँमा रिलिज गर्न नदिनुलाई, त्यो डेटमा रिलिज गर्न नदिनुलाई जुन खालको राजनीति भयो, तपाईँले धेरै स्ट्याटस तपाईँले लेख्नुभयो, हलको राजनीति भयो, त्यो अझ दर्शकको यो फ्लो, त्यो दुइटालाई चाहिँ सम्झिनुहोस् न।
अब त्यो चाहिँ के भने एकदम पीडाको समय थियो, हुन्छ नै।
उम्,
तर अब के भन्छ भने जोसँग मतभेद भयो, धेरै कुरा मतभेद भयो। अब यहाँ नेपालमा चाहिँ समस्या के भयो भने अब विदेशको उदाहरण दिँदाखेरि विदेशमा ठुलो ब्यानरको चलचित्र आयो भने अरूले सबले छोडिदिन्छ, लगभग भिडन्त हुँदैन, एकाध भिडन्त हुन्छ र एकाध भिडन्त भयो भने ठुल्ठुलो फिल्मको भिडन्त हुन्छ होइन।
उम्, उम्,
यहाँ चाहिँ के ट्रेन्ड आयो भने यो ब्यानरको फिल्म आएको बेलामा झ्याप्पा आधा जति हल पाइयो भने त
ओभरफ्लो।
ओभरफ्लो पनि आउँछ होइन, यिनीहरूको हल त एकदम धेरै चाहियो। अब भयो, अब हामीलाई समस्या के भयो भने ए तँलाई चाहिँ किन सबै हल चाहिने होइन भन्ने एउटा प्रश्न आइरहन्छ।
अँ,
अनि मैले भनेको दर्शकहरूले सिनेमालाई हात्ती बनाइदिनु भएको छ, अब हात्ती त सानो ढोकाले छिर्दैन होइन, त्यसको लागि त ठुलो ढोका चाहिन्छ।
अँ, अँ,
अनि अब हामीले स्क्रिन बाँड्न सक्दैनौँ, स्क्रिन बाँड्ने बित्तिकै हाम्रो प्रब्लम आउँछ।
ओके।
अनि त्यहाँ भयो, अनि राजनीति भयो। अब तपाईँले देख्नुभयो अब हामीले पाएका हलको सङ्ख्या हुन त अब अगाडिका फिल्महरू पनि ह्याङ छन्। अब अहिले चाहिँ त्यसरी आक्रामक चाहिँ किन बोल्नु भएन भने अब मान्छे भन्छ नि जितेको मान्छेले नरम हुनु भन्छन् होइन, अहिले हामी त्यसमै नरम भएर बोलिरहेको छौँ।
सो जुन खालको पाइयो नि, विशेष गरी मल्टिप्लेक्स, केही मल्टिप्लेक्समा त्यसले इनिसियलमा त असर गर्यो होला है,
हजुर गऱ्यो, तर भगवान्ले एउटा ढोका बन्द गरिदिन्छन् अर्को खोलिदिन्छन् भने जस्तो गरेर एक दुईवटा मल्टिप्लेक्समा आशातीत सो पाएनौँ, तर अरूहरूले अरू नयाँ खुलेकाले दिन थाले, मान्छे त गइहाल्छ।
अरू नयाँ खुलेका। अँ,
अनि त्यसपछि भ्याली बाहिर हाम्रो छक्का पन्जा 3को ह्युज थियो, अहिले महा ह्युज भयो, यताको उताबाट कभर गर्छ।
उम्, उम्।
यो मान्छे त तपाईँको त्यो रोग उनै गर्न सकिँदैन।
छक्का पन्जा 3को भन्दा ओपनिङ राम्रो होस् बाहिर, काठमाडौँ बाहिर।
एकदम राम्रो होइन, धेरै राम्रो हो।
ओभरअल कति जति छ हिजोको बिजनेस?
अब मलाई आधिकारिक त आएको छैन, हामीले त्यो फेसबुकमा त्यसको फन्डा पनि गरेनौँ, यति पैसा कमायौँ भन्दाखेरि राम्रो लाग्दो रहेछ क्या। अनि अलिकति कस्तो पनि हुँदो रहेछ, तर पैसाले मातिएको छ हुन्छ नि, यस्ता कमेन्टहरू आउनु त त्यो पैसा कुरै गर्नु मन लाग्यो। तपाईँले सोध्नुभयो, मैले जानकारी प्राप्त गरे अनुसार 75 लाखको हाराहारीमा भ्याली बाहिर मात्रै छ भन्ने सुनेको छु।
दुईटाको उस्तो यस्तै होला, भित्र र बाहिरको,
कसको? भित्रको बढी हुन्छ,
भित्रको अलिक बढी हुन्छ भनेपछि 1.50 1.60 70 जति ओपनिङ हुनसक्छ।
त्यस्तै हो।
ओके, जस्तो यसबाट कन्टेन्टलाई विशेष फोकस गर्नुभयो तपाईँहरूले, पानीको कन्टेन्ट भन्ने आइरहेको छ न्युज होइन, दर्शकहरूले त्यो कन्टेन्टलाई चाहिँ मन पराउनु भयो?
होइन, कन्टेन्ट मात्र त हरेक फिल्ममा कन्टेन्ट हुन्छ हेर्नुहोस् होइन, कन्टेन्टलेस मुभी त धेरै कम हुन्छ। हामीसँग चाहिँ रिलिज भएको अरू फिल्ममै कन्टेन्टै कन्टेन्टवालाहरू आइरहेछन् होइन। तर कन्टेन्टको प्रस्तुतिकरण म भन्छु चाहिँ के भने प्रस्तुतिकरण हामीले चन्द्रमामा जाने कथा बनायौँ होइन, राम्रो चिज हो नि। तर तपाईँको यहाँबाट त्यहाँसम्म जाने यात्रा खराब भयो भने त्यो चन्द्रमामा कोही जान पनि चाहँदैन, हेर्न पनि चाहँदैन। भने मतलब कन्टेन्टलाई म त के भन्न चाहन्छु भने प्रेजेन्टेसन, प्रस्तुतिकरण चाहिँ बलियो हुनुपर्छ। नत्र भने त यति धेरै कथाहरू छ हामीले नभनेका कथाहरू होइन, त्यो कथा भन्न जानुपर्छ। मलाई हजुरआमाले भनेको कथा एकदम मन पर्थ्यो, म त सुन्दा सुन्दै निद आउँथेँ। हजुरबाउले कर्कशी आवाजले भनेको कथा सुन्दै सुन्दिनँ म भने मतलब इक्जाम्पललाई।
दीपक राज गिरी र आमा सरस्वती मुभिजको अबको चुनौती के होला?
हरेक फिल्ममा चुनौती छ। अब सधैँ अब सोसियल बेस्ड यस्तै नै फिल्म बनाएर पनि हुँदैन, मतलब हामी आफूलाई चेन्ज गर्दै गर्दै लैरहेछौँ। तपाईँ छक्का पन्जा 2मा एउटा गाली खाइएको थियो, त्यसलाई सुधारेर छक्का पन्जा 3मा मिलायौँ, छक्का पन्जा 3मा अझै सुधारिदिनु भएको थियो, यहाँ आयौँ। अब हामी सबै हाम्रो टिम साथीहरू, म, दिपाजी, माग्ने, मुन्द्रे, यो हामी चारजना चाहिँ प्रायः छलफल गर्छौँ। अनि विषयवस्तु बाहिरबाट आएको राम्रो विषयवस्तु छ भने छोड्दैनौँ। अब चाहिँ अब अलिकति अब नेक्स्ट चाहिँ हामीले यसो अन्दाज गर्दाखेरि अब चाहिँ फेरि एकपटक हँसाउने मात्र फिल्म पनि बनाउन सक्छौँ हामी। अब फेरि किनभने त्यो मान्छेलाई यिनीहरूले के गर्छ भन्ने चिज चाहिँ नहोस् क्या, जे चल्यो त्यसको पछाडि लाग्ने जुन चलन छ नि त्यो नगरौँ भनेर।
दीपक राज गिरी र दीपक राज गिरीको टिम र दीपक राज गिरी चल्नु भएको रहेछ कि ब्रान्ड चल्नु भएको रहेछ?
व्यक्ति त इम्पोर्टेन्ट छँदै छैन। मैले अस्ति भने हामी हिरो पनि होइन, होइन, त्यो फिल्मी हिरो जुन छ नि त्यो नि होइन। हाम्रो पर्सनल क्रेज पनि त्यस्तो भयङ्कर होइन। यो चाहिँ हाम्रो मेहनतको क्रेज ब्रान्डमा गयो। दीपक दिपा एन्ड कम्पनी को चाहिँ यिनीहरूले चाहिँ नराम्रो फिल्म बनाउँदैनन्, यो स्योर छ, यिनीहरूको पैसा उसुल हुन्छ यो फिल्म भन्ने जुन एउटा विश्वास उहाँहरूको छाप लागेको छ मनमा, त्यो स्टार हो हाम्रो।
एउटा प्रिडिक्सन के तपाईँहरूमाथि सर्वाधिक धेरै राजनीति हुन्छ नेपालमा। छमाया छपक्कै आउँदा पनि छक्का पन्जा थियो, ब्रान्डले चल्यो होला भन्थे मान्छेहरूले, छमाया छपक्कै पनि चल्थ्यो। अब आगामी दिनमा यो राजनीति बढ्ला कि घट्ला?
मैले साथीहरूले घट्छ तर यो पनि फिल्म चल्यो भने घट्छ भन्छन्, तर म विश्वास गर्दिनँ। किन घट्दैन भने तपाईँको त्यो मेसीले निलो लुगा लाएर आयो नि त्यसलाई पेल्छन्, सेतो लुगा लाएर आयो भने पेल्छन्, कालो लुगा लाएर आयो भने पेल्छन्। भने मतलब खेल तपाईँ राम्रो खेलिरहनु भएको छ भने जस्तो त्यसलाई स्वाभाविक लिनुपर्छ। बार्सिलोनामा 11जना खेलाडी छन्, तर मेसीलाई नै किन खेल्छन् भनेपछि त्यो अलिक सफल छ होइन। भने मतलब हरेक क्षेत्रमा त्यो स्वाभाविक यसलाई प्रतिस्पर्धा रचनात्मक रूपमा लिनुपर्छ। यसले मतलब म मेसी भन्न खोजेको होइन कि हाम्रो टिमले राम्रो काम गरिरहेछ, अब अरूलाई प्रेसर छ, तर यो चाहिँ उहाँले के बुझ्नुपर्छ, यो फुटबल होइन, यो क्रिएटिभ फिल्ड हो। दीपकले के टेक्निक लगाइरहेछ, दीपकको ग्रुपले के टेक्निक लगाइरहेछ र यो चलिरहेछ भनेर त्यो त्यहाँ चाहिँ बरु छेकै हुन्छ, त्यो टेक्निक चाहिँ अपनाए हुन्छ मेरो सल्लाह। त्यसले गर्दा नेपाली चलचित्र उद्योगलाई नै फाइदा हुन्छ, हाम्रा हलहरू नै भरिन्छन् होइन। नेपाली फिल्म मात्र चलाउने हलहरूको अवस्था एकदमै दयनीय छ, हामी तिनीहरूलाई बुस्ट गर्नुपर्छ। भोलि हलहरू बन्द भयो भने पैसा हामी कहाँबाट कमाउँछौँ होइन। त्यो फेरि हलको मलाई कति साथीले हल विरोधी पनि भनेर व्याख्या गर्छन्। म त्यो नेपाली फिल्म मात्र चलाएर बाँचेका हलको प्रति त नतमस्तक छु।
फिल्मको वर्ड अफ माउथ राम्रो छ, सिनेमा कति अगाडि जाला तपाईँको प्रिडिक्सन?
अब प्रिडिक्सन त मैले अस्ति भने मैले यो अल टाइम रेकर्ड तोड्छ भने तोड्दैन भनेको थिएँ मैले। किनभने तपाईँको सिनेमा कन्टेन्ट बेस छ, कति ठाउँमा सिरियस छ फिल्म होइन। हाँस्न मात्रै आउने दर्शकहरूले रिपिट धेरै हेर्दैनन् भने त्यो सुन्नु गाह्रो हुन्छ। अब तर यसले नयाँ दर्शक तान्ने चाहिँ कन्फर्म छ।
नयाँ दर्शक।
नयाँ दर्शक किन तान्छ भने तपाईँको अब वर्ड अफ माउथ यति स्ट्रङ छ कि हेर है हेर झोले कार्यकर्ता बन्नुहुन्न भनेर त्यो चाहिँ नि मान्छेलाई फ्रस्ट्रेसन त्यो भन्दै हिँडेको छ क्या। अहिले मान्छेले घर घरमा गएर भनिदिँदैछ यो फिल्म हेर हेर केटाहरूले त झन् गजब बनाएका छन् भनिदिइरहेको छन्। हामीले बोल्नु परेन क्या, अब पब्लिक बोलिरहेको ठाउँ हामी के जा बाटो हुनु।
हस्, thank you दाइ।
हस्, thank you very much.